Jungle. Audio Jungle.
तपाईँ देख्न सक्नुहुन्छ हाम्रो भरत भाइले यसरी नै इक्जाम पनि दिनुभएको छ, यसरी लेख्नु हुँदो रहेछ। एकदम पनि लाग्यो पढाइमा पनि यस्तो। जस्तो भाइ चाहिँ सानैदेखि जन्मदै यस्तो यस्तै है, मुखले त्यो लेख्दाखेरि चाहिँ गाह्रो भयो भनेर चाहिँ भन्नु भएन भाइले
जन्म यस्तै हो पहिल्यैदेखिबाट। त्यस्तो चाहिँ कहिले पनि भनेन।
खै है?
हजुर।
अनि जस्तो हेल्थ विषय चाहिँ अलिक मन पनि पर्दो रहेछ। अब यो 12सम्म पढ्नु भने पनि सानोतिनो कुरा होइन, होइन? अहिले मोबाइल चलाउनु खोज्दै हुनुहुन्छ है।
सरहरूले केही टिप्सहरू दिनुहुन्थ्यो लेख्ने कुराहरू। त्यो लेख्ने कुरा जुन अरू राम्ररी हात चल्ने विद्यार्थी भाइ बहिनीहरूले नभ्याएर भरत बाबुले लेखेको नोटबाट मलाई त्यो ल्याउ त भरत भनेर सारेको पनि मलाई स्मरण छ।
नमस्कार, यतिखेर विभिन्न मिडिया हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। खास गरी हामीले हाम्रो यो प्रस्तुतिमा तपाईँलाई समाजमा देखिएका विभिन्न विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। कहिले विभिन्न प्रतिभाहरू हामी तपाईँको माझमा प्रस्तुत गर्छौँ, कहिले दुःखमा परेकाहरूको सेवाका लागि काम गर्छौँ, अनि कहिले त्यस्ता विषयहरू पनि जोड्छौँ जुन मिडिया मार्फत आइराख्दाखेरि तपाईँलाई पनि प्रेरणा मिल्न सक्छ। आज हामी एउटा यस्तै विषयसँग चर्चा गर्नको लागि हामी आइपुगेका छौँ। यतिखेर हामी चितवन रत्नगरमा छौँ र खास गरी एकजना 21 वर्षका भाइ भरत गुरुङ, जो उच्च मावि +2 को पूरक परीक्षा भर्खरै मात्र दिनुभएको छ। परीक्षा त सबैले दिन्छ, फरक के भन्ने पनि लाग्न सक्छ। उहाँ एक हिसाबले अपाङ्ग हुनुहुन्छ, अझ भनौँ उहाँले आफ्नो पढाइलाई यसरी निरन्तरता दिनुभएको छ कि उहाँले हातले लेख्न सक्नुहुन्न, त्यो भएर मुखले कलम समाएर आफ्नो एक्जाम चाहिँ उहाँले दिनुभएको छ। हामीलाई यो कुरा देखिसकेपछि, सुनिसकेपछि हामीलाई पनि हर्ट टचिङ भयो। त्यसपछि हामी उहाँकै घरमा आइपुगेका छौँ। म भाइसँग अब कुराकानी गर्नतर्फ लाग्दैछु। भाइ स्वागत छ है, आरामै।
हस्। हजुर।
के भएको भाइलाई? यो भाइ पहिलेदेखि सानैदेखि यस्तो हो?
जन्मजातै हो।
जन्मजातै, मतलब हात खुट्टा पनि चल्दैन जस्तो लाग्यो मलाई, होइन? ए अनि पढाइ चाहिँ राम्रै छ जस्तो लाग्यो, किनकि यस्तो अवस्थामा पनि धेरैले पढाइलाई निरन्तरता दिन सक्दैनन्, होइन? भाइले चाहिँ +2 को यो पूरक परीक्षामा चाहिँ एउटा कलमले, हुन त अरू बेला पनि लेख्नुहुन्थ्यो होला, मैले चाहिँ त्यो देखाइबाट भनिहालेँ, यो कलमले लेखेर चाहिँ सानैदेखि नै सिक्नुभयो?
भाइले लेखेको थियो अनि भाइले लेखेर अनि त्यही भाइको सिस्दै भाइको कलम हेरेर अनि त्यसपछि लेख्न थालेँ।
ए मतलब कसरी लेख्नुहुन्छ, गाह्रो हुँदैन त्यसरी कलम नै समाएर लेख्दा?
त्यस्तो गाह्रो हुँदैन। त्यो अलिकति त्यो अब बिदा भयो हामीलाई 1-2 महिना बिदा, कोही कोही बेला चाहिँ 1-2 महिना बिदा भयो भने चाहिँ अलि धेरै दिन भयो भने चाहिँ अलिअलि दाँत दुख्छ त्यस्तो। त्यो बेला चाहिँ अनि अरू बेला त त्यस्तो लगातारै भयो भने चाहिँ केही पनि हुँदैन।
ए कति वर्ष भयो यसरी कलमले लेख्न थालेको चाहिँ?
भाइ पढ्दा भाइ पढेपछि अनि त्यहाँबाट त्यसपछि लेखे हो, त्यति त्यति थाहा छैन।
थाहा भएन। भनेपछि अहिलेसम्म जति पनि क्लासहरू पास गर्दै आइयो नि त्यसरी नै मुखले कलम, मुखमै कलम राखेर लेखेर पास गरेर आयो?
हजुर।
ए अनि अब अहिले त 12 जनजागृति माध्यमिक विद्यालयमा भाइले पढिरहेको हामीले थाहा पायौँ। पढाइ चाहिँ कस्तो छ भाइको?
ठिक।
ठिकै छ। के भन्नुहुन्छ अब साथीहरूले, सरहरूले, होइन?
हजुर।
अनि चाहिँ त्यसरी लेखिराख्दाखेरि के भन्छन्
के नि भन्नु, ठिकै त्यसै अब लेख्छ भनेर त्यत्तिकै के नि।
है? जस्तो अब भाइ त सानैदेखि नै यो फरक गुण भनौँ लिएर चाहिँ अब जन्मिनु पनि भयो। म अलिकति पारिवारिक अवस्थाको बारेमा भन्छु, कस्तो छ, कस्तो परिवार हो भाइको चाहिँ, कस्तो छ?
त्यो गरिब जस्तो अब त्यो अब निम्न परिवार हो।
निम्न परिवार नै हो है।
हजुर।
अनि मतलब कतिजना हुनुहुन्छ घरमा, को को हुनुहुन्छ?
मम्मी, म, बाजे, यहाँ मामा, 3, 4, 5 जना छ।
4-5 जना हुनुहुन्छ है।
हजुर।
ए अनि भनेपछि यो यस्तो अवस्थामा पनि पढ्नुमा चाहिँ कसरी रुचि आयो भाइलाई, किन पढ्नुपर्छ भन्ने चाहिँ किन लाग्यो त?
त्यही भाइको भाइ हेऱ्यो अनि त्यसपछि अनि आफूले अनि त्यसपछि अनि अब लेख्न सक्यो। अनि त्यो लेख्न सकेपछि अब पढ्न इन्ट्रेस्ट चाहिँ अब त्यहीबाट अनि पढ्ने पढ्न चाहिँ मन लाग्थ्यो। अनि त्यहीबाट अनि भाइको पुरानो किताब हेर्दै अनि अलिअलि त्यो हेर्थेँ। अनि त्यसपछि अनि त्यतिकै अनि पछि अनि फेरि अनि पढ्ने बानी भएर।
ओके, भाइ भन्नाले चाहिँ को हाम्रो आफ्नै भाइ, भाइले पनि त्यसरी नै लेख्नुहुन्छ, मतलब सिकाउनुहुन्छ त्यसरी?
हजुर। होइन, भाइ त सधैँ
भाइले चाहिँ कसरी थाहा पाएका रहेछन् त्यसरी गर्नुपर्छ भनेर चाहिँ कसरी थाहा भएछ भाइलाई?
भाइको किताब हेर्थेँ अनि मम्मीहरूले पढाउँथ्यो। अनि मम्मीहरूले पढाउँदाखेरि अनि मैले त्यसपछि अनि त्यही भाइको हेरेर अनि भाइले भनेको अनि त्यही अनि कुराहरू अनि त्यो लेखेको कुराहरू अनि टिप्थ्यो। अनि त्यसै अनि त्यसमा अनि आफूले अनि कपीमा टिप्ने अनि त्यसरी गर्थेँ। अनि
ए, पढेर चाहिँ मतलब हुन्छ नि कसैले केही भन्यो कि भनेन हुन्छ नि, के हुन्छ र भाइले पढेर त्यस्तो कुराहरू कहिले आएन, कसैले भनेन?
भने होइन कसैले नि।
के भन्छन् बरु साथीहरूले गर्दाखेरि चाहिँ, साथी अथवा अभिभावकहरू सरहरू होलान्?
साथीहरूले साथीहरू सबैले राम्रोसित पढ भन्छ। अनि त्यति हो।
क्लासमा साथीहरू कतिको नजिक हुन्छन्?
नजिक हुन्छ सबै।
कसैले अहिलेसम्म ए त त यस्तो मान्छे यस्तो रहेछस् भनेर त्यस्तो गरेको त छैन नि?
छैन।
छैनन् है। भनेपछि साथीहरूले पनि साथ सहयोग चाहिँ गरिरहन्छन्, दिइरहन्छन्।
हजुर।
ए, खुसी पनि लाग्यो। जस्तो बुवा आमाले के भन्नुहुन्छ तपाईँ पढिराख्दाखेरि होइन, अब अरू काम त तपाईँको अवस्थाले गर्दा तपाईँले गर्न सक्नुहुन्न, तैपनि पढिराख्दाखेरि चाहिँ के भन्नुहुन्छ?
त्यसपछि पढ, अब राम्रोसित पढ भन्नुहुन्छ। अब फेरि अब त्यसको लागि अब पढ भन्नुहुन्छ त्यसै।
ए हजुर। जस्तो अब यो अवस्थामा स्कुल अथवा कलेज चाहिँ कसरी जानुहुन्छ, कसले लान्छ तपाईँलाई, के छ?
स्कुल चाहिँ यहीँ नजिक भएर मम्मीले व्हिलचेयरमा लिएर जानुहुन्थ्यो। अनि त्यसपछि अनि उता कलेज चाहिँ अब टाढा पर्ने भएर व्हिलचेयरमा जानु साध्य नहुने भएर अनि त्यो बेला कोही बेला चाहिँ सुरु सुरुमा चाहिँ अटो भयो। अनि अटोबाट अनि त्यसपछि अनि फेरि अटो फेरि कहिले के भन्ने, कोही बेच्यो भन्ने, अनि कसैले के भयो अनि भनेर अनि त्यसपछि अनि भाइसँग अनि बाइकमा जान्थ्यो। अनि त्यसरी नै हो।
भनेपछि अब दुःख सुख गरेर चाहिँ पढि नै राख्नु भएको छ होइन त?
हजुर।
अझै के छ अब अहिले भर्खरै अलिकति ग्रेडिङको लागि चाहिँ पूरक परीक्षा पनि दिनुभएको रहेछ होइन, कति पढ्ने सोच छ अझै, कति पढेर चाहिँ के बन्ने हुन्छ नि एउटा, त्यस्तो केही छ?
त्यस्तो के अब पढ्ने चाहिँ पढ्ने हो, त्यो के बन्ने भने चाहिँ थाहा जस्तै छैन।
छैन। मतलब पढ्न चाहिँ पर्छ भन्ने चाहिँ थाहा छ, पढेर चाहिँ के हुन्छ भन्ने चाहिँ थाहा चाहिँ छैन।
हजुर। हजुर।
कुन विषय मनपर्छ भाइलाई अझ बढी?
हेल्थ।
हेल्थ विषय चाहिँ मनपर्छ है।
हजुर।
विशेष गरी अब धेरै विषयहरू हुन्छन् नि त, अब त्यो भएको कारणले गर्दाखेरि अनि हेल्थ बाहेक अरू पनि एकदम सजिलो लाग्ने विषय हो हेल्थ चाहिँ।
हजुर।
ए, अनि त्यो बाहेक अरू केही छ?
अरू त्यही नेपालीहरू त्यस्तै।
ए हजुर। जस्तो अब साथीभाइहरू सँगै अब पढिराखेका हुन्छ, साथीभाइहरू अब खेल्न पनि गइरहेको हुन्छन्, आफूलाई चाहिँ अलिकति गाह्रो लाग्छ कि लाग्दैन त्यस्तो देख्दाखेरि चाहिँ?
लाग्दैन।
लाग्दैन है। भनेपछि यस्तै हो भनेर चित्त बुझाउनु भएको छ भनेर बुझ्नु पऱ्यो हामीले है।
हजुर।
जस्तो भनौँ न अरू एक हिसाबले चाहिँ अब प्लस टूको चाहिँ इक्जाम दिइराख्दाखेरि तपाईँको फोटो हेऱ्यौँ हामीले, हामीलाई पनि त्यहाँ पुग्नुपर्छ तपाईँसँग भन्ने पनि लाग्यो। कस्तो गर्नुभएको छ इक्जाम चाहिँ?
ठिकै गरेको छु।
कुन विषयको गर्नुभएको थियो तपाईँले?
हिजो इङ्ग्लिसको हो।
इङ्ग्लिसको चाहिँ।
हजुर।
इङ्ग्लिस अलिक गाह्रो लाग्छ हो?
हजुर, इङ्ग्लिस गाह्रो लाग्यो।
ए, अनि जस्तो मतलब कुन इङ्ग्लिसमा पनि कस्तो कस्तो कुराहरू चाहिँ, मतलब ग्रामरका कुराहरू गाह्रो लाग्ने हो कि अथवा चाहिँ त्यो सबै कुराहरू गाह्रो हो कि के हो?
इङ्ग्लिस अब त्यो अलिकति लेख्न त अब लेख्नै अलिक लेख्न अलिक गाह्रो हुन्छ। अनि त्यही भएर इङ्ग्लिस लेख्नु त्यो भन्दामा त्यो अब भन्ने कुरा इङ्ग्लिसबाट अब नेपालीबाट व्याख्या गर्न आउँदैन। अनि त्यही हो, त्यही भएर इङ्ग्लिस अलिक गाह्रो लाग्छ।
ए ओके। जस्तो अब भनौँ न एक हिसाबले चाहिँ तपाईँ घर वरिपरि साथीभाइहरू पनि छन् होइन, अनि जस्तो अब तपाईँ चाहिँ के मतलब स्कुलबाट आइसकेपछि उहाँहरूसँग पनि के एकछिन समय बिताउनुहुन्छ, रमाइलो गर्नुहुन्छ कि होइन आउने बित्तिकै यत्तिकै बसिरहनुहुन्छ, के गर्नुहुन्छ भनिदिनुहोस् न?
यतिकै बसिरहने हो।
यत्तिकै बसिरहनुहुन्छ, हेर्नुहुन्छ होइन?
हजुर। हजुर।
केही अहिले तपाईँले त्यस्तो ठ्याक्कै भन्दाखेरि घरमा पनि बुवा आमासँग बसिराख्दाखेरि उहाँले चाहिँ केही भन्ने गर्नुभएको छ कि छैन? त यस्तो भइस् उस्तो भइस् त्यस्तो केही भन्नुहुन्छ?
भन्दैन।
केही भन्नुहुन्न है, माया गर्नुहुन्छ त्यसो भने। ओके, एकदमै खुसी पनि लागिरहेको छ आदरणीय दर्शकवृन्द। आज हामीले खास गरी एकजना भाइ भरत गुरुङ जो 21 वर्षका हुनुहुन्छ, रत्नगरमा बस्नुहुन्छ उहाँ, र उहाँसँग चाहिँ हामीले एकदमै मनदेखि उहाँका कुराहरू चाहिँ सुनिराखेका छौँ। हामीलाई पनि एक हिसाबले भाइको अवस्था देख्दाखेरि दुःख पनि लागेको छ, तर दुःख सँगसँगै एउटा खुसी के लागेको छ भने मान्छे सधैँ भइकन पनि उसका हात चल्छन्, खुट्टा चल्छन्, ऊ पढ्न सकिरहेको हुन्छ हुँदैन, पढ्न मन गरिराखेको हुँदैन। तर हेर्नुहोस् न भाइ चाहिँ यस्तो अवस्थामा पनि चाहिँ दाँतले मुखले पेन राखेर चाहिँ लेखेर चाहिँ पढिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। एकदमै एउटा उत्प्रेरणा तपाईँलाई मिल्ने खालको कुरा पनि हो यो। भाइबाट पनि हामीले धेरै कुरा चाहिँ सिक्न सक्छौँ। हामी भाइसँगको कुराकानीमा चाहिँ अन्त्यतिर पनि छौँ। म बुवासँग आमासँग पनि कुराकानी गर्छु। हामीसँग रामहरि सर पनि आउनु भएको छ, जसले यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। र भाइले इक्जाम दिएको त हामीसँग फोटो मात्र छ, भिडियो छैन। हामी अलिकति लेखेर कसरी लेख्दो रहेछ त्यो पनि हामी हेर्छौँ होइन। जस्तो अब भाइलाई चाहिँ अब के बन्ने भन्ने त त्यस्तो उद्देश्य रहन्छ खासै, हामीले यसो सोच्दाखेरि पनि थाहा पायौँ। तैपनि यो अवस्थामा हुनुहुन्छ तपाईँले चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने केही छ मनमा लागेको कुरो हुन्छ नि कसैको, त्यस्तो छ केही?
त्यस्तो केही पनि छैन,
भनेपछि केही सपनै छैन त तपाईँको?
त्यस्तो केही पनि इच्छा छैन। अब त्यही अब पढ्ने, अब पढाइपछि अब पढेपछि अब जे अब पढेपछि हुन्छ, अब जे पढेपछि अब केही न केही अब आफ्नै इष्ट, अब पढेपछि अब त्यसपछि अब पढेपछि अब केही न केही केही पनि छ भन्ने कुरा मात्रै हो।
केही न केही हुन्छ। जस्तो अहिले त धेरै टेक्नोलोजीहरू आइसक्यो नि होइन, मतलब समाचारहरू अथवा जानकारीहरू लिनु पऱ्यो भने के मार्फत लिनुहुन्छ तपाईँले चाहिँ? के रेडियो सुन्नुहुन्छ कि टिभी हेर्नुहुन्छ कि अथवा कसरी थाहा, कसरी भनिदिन्छ कि तपाईँलाई?
मोबाइल चलाउँछु।
मोबाइल चलाउनुहुन्छ है?
हजुर।
फेसबुक छ तपाईँको?
छ।
ए फेसबुक पनि चलाउनु भएको छ। के भनेर खोजिन् तपाईँलाई फेसबुकमा?
म भरत गुरुङै हो।
ए भरत गुरुङ भनेर खोज्नु। ए हे ओके, भनेपछि फेसबुकहरू चाहिँ चलाउन सक्नुहुन्छ। फेसबुक चाहिँ कसरी हातले चलाउनुहुन्छ?
दुइटैले, मुखले पनि चलाउँछु, दुइटैले चलाउँछु।
ए ओके, भनेपछि त्यो पनि हामी कसरी मोबाइल चलाउनुहुन्छ त्यो पनि हेर्छौँ हामी है। अनि सबै कुराहरू थाहा पाउनुहुन्छ त्यहाँबाट चाहिँ?
त्यसपछि त्यहीँबाट हेर्छु।
ए कहिले खोल्नु भएको फेसबुक चाहिँ?
त्यही 10 एसएलसी सकियो, अनि एसएलसी सकेपछि अनि भाइले अनि सब भाइले खोलिदिएको।
ए ओके, अनि के के कुराहरू हुँदो रहेछन् फेसबुकमा भाइ, थाहा छ? के छ, के चाहिँ थाहा पाइँदो रहेछ फेसबुकबाट?
त्यही हो, अब केही खबर नयाँ नयाँ कुराहरू त्यस्तै।
ए भनेपछि नयाँ टेक्नोलोजीसँग पनि सँगै हुनुहुन्छ। ठिक छ। अनि जस्तो अब अलिकति मैले यहाँ घरको अवस्थाहरू हेर्दाखेरि हामीले आदरणीय दर्शकवृन्दहरूलाई चाहिँ हामी घरको अवस्था देखाएर अलिकति तपाईँहरूको अवस्था अनि भाइको अवस्था देख्दाखेरि चाहिँ पक्कै पनि सबै मिलेर चाहिँ सहयोग गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ। हाम्रा धेरै हामीलाई माया गर्ने दर्शक महानुभावहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तमा अलिकति भनिदिनुहोस् न त।
खै अब त्यो त।
भाइको मिठो मुस्कानमै सबै भुल्नुपर्ने अवस्था है। ठिक छ भाइ, अब हामीले मनदेखि चाहिँ कुरालाई चाहिँ भाइका कुराहरू बुझि नै हाल्यौँ, धेरै कुरा चाहिँ गर्न खोज्नु त रहन्छ, तैपनि खुसी लाग्यो। धन्यवाद भाइ। हामी एकैछिन भाइले के के गर्नुहुन्छ त्यो पनि हेर्छौँ होइन, अनि त्यसपछि बुवा आमा अनि सरसँग पनि कुराकानी गर्छौँ है त।
हस्। हस्।
अहिले मोबाइल चलाउनु खोज्दै हुनुहुन्छ है, फेसबुक सुरु हुँदैछ। फेसबुकमा चाहिँ कस्तो प्रोफाइल रहेछ खै, प्रोफाइल हेर्न मिल्छ? ओके, भरत भाइलाई तपाईँले पनि एड गर्न सक्नुहुन्छ। डाइरेक्ट फेसबुक मार्फत पनि चाहिँ सम्पर्क गरेर चाहिँ केही सहयोगहरू गर्न चाहनु भने सक्नुहुन्छ। यस्तो प्रोफाइल छ भाइको, देख्न सक्नुहुन्छ तपाईँले। म अलि नजिक गर्न खोजिरहेको छु है। ओके,
नामावली त्यो मैले एउटा ढड्डामा खै दिनु भएको नाम टिपिया मात्रै हो मैले त।
ल ठिक छ,
ल।
ल अब यो भइहाल्यो, अब लेखौँ है त। आफ्नो नाम होइन, ठेगाना अलिकति के छ लेखेर देखाइदिउँ है त भाइ।
समय एउटै हो इक्जाम दिने, एउटै हो, टाइम थप्ने।
तपाईँ देख्न सक्नुहुन्छ हाम्रो भरत भाइले यसरी नै इक्जाम पनि दिनुभएको छ, यसरी लेख्नु हुँदो रहेछ। एकदमै खुसी लाग्यो, एउटा राम्रो सँग पढ्नका लागि कसैलाई पनि कसै कुराले पनि छेक्दो रहन्छ भन्ने चाहिँ यो उदाहरण हो, तपाईँ देख्न सक्नुहुन्छ। ए भनेपछि तपाईँ ठाउँ ठेगाना लेख्नुभयो है। हेर्नुहोस्, उहाँले मुखले लेखेर नै भरत गुरुङ पिठुवा लेख्नु भएको छ, खैरेटी चितवन भनेर चाहिँ लेखिसक्नु भएको छ। यसरी नै उहाँले इक्जाम पनि दिनुभयो।
सम्पर्क नम्बर पनि थियो कि।
ठिक छ।
र यतिखेर मसँग भरत भाइको आमा हुनुहुन्छ चन्द्रमाया गुरुङ, म उहाँसँग कुराकानी गर्छु भाइको बारेमा। हजुर आमा नमस्ते है।
नमस्ते।
हजुर, अब हामी दुःखभन्दा पनि खुसी पनि छौँ एक हिसाबले, किनकि भाइ यो अवस्थामा भइकन पनि चाहिँ यसरी मुखले चाहिँ लेखेर एउटा पढाइलाई चाहिँ निरन्तरता दिइराख्नु भएको रहेछ। सानैदेखि नै यस्तै लगनशील हुनुहुन्थ्यो पढ्नको लागि?
सानैदेखिबाट पनि पढ्ने त भाइ पढ्दाखेरिमा उसले अनि त्यही हेरेर उ गर्थ्यो।
हजुर।
अनि त्यहाँबाट त अनि पछि फेरि अनि त्यस्तो गऱ्यो। अनि भाइलाई बाजेले सिकाउनु हुन्थ्यो भाइलाई चाहिँ।
ए
अनि त्यहाँबाट त उसले चाहिँ अनि त्यहाँबाट त त्यो टिपिहाल्थ्यो दिमागले भनेको। अनि त्यहाँबाट त अनि यसो भनेको यसो हो नि, दिमाग छैन भनेर गाली गर्थ्यो भाइलाई। अनि उसले गर्थ्यो। अनि उसले पनि त्यही भाइको कलमहरू समात्ने अनि लेख्ने गऱ्यो।
समाउँदै।
अनि त्यहाँबाट त्यतिखेर अनि फेरि अनि पढ्ने हो त भनेर भनेको। अनि अँ पढ्ने पढ्छु भने।
हजुर।
अनि बोर्डिङमा पढ्ने हो भने त पढ्दिनँ, बोर्डिङमा त बोर्डिङमा पढ्ने पैसै छैन, के बोर्डिङमा पढ्ने, नपढ्ने भन्ने कुरा भयो। अनि त्यहाँबाट त अनि म स्कुलमै पढ्छु। अनि यहीँको गाउँको बहिनी थियो, अनि उसलाई तैपनि अब स्कुलमा गएर एकचोटि सोधिदिनु अब के भन्छ सरहरूले होइन, मान्छे यस्तो छ भनेर। अनि फेरि सोद्धाखेरिमा अनि सरहरूले पनि हुन्छ ठिकै छ, अब भोलि लिएर आउनु, अब उसले पढ्छु भन्ने मान्छेलाई पढाइदिन्छौँ हामी अनि भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट त फेरि अनि लग्यो। अनि उसको लगेपछि होइन उसले अब के अरे उसको एक्जाम लिन्छौँ हामी, अनि अब उसले कतिसम्म पढ्न सकिन्छ त्यो पनि हुन्छ, अब त्यसो गर्छ हामी भन्यो। अनि त्यही गऱ्यो। अनि उसले पछि अनि त्यही सरहरूले एक्जाम लिएपछि अनि त्यहाँबाट उनीहरूले सोध्यो, उ गर्यो। उ गरिदिएपछि ठिकै छ, उसले 3 क्लाससम्ममा सक्छ पढ्नुलाई, अनि भोलिदेखिबाट पठाइदिए हुन्छ भन्ने कुरा गर्नुभयो।
ए
अनि पछि फेरि घरमा आइसकेपछि त होइन म 2 क्लासदेखिबाट मात्रै पढ्छु भने। अनि फेरि
भनेपछि पढाइमा चाहिँ एकदमै पहिलेदेखि नै भाइको कारणले गर्दा पनि अलि जाने जस्तो लाग्यो हो। ए
त्यहाँबाट त्यस्तो गरेँ। अनि ठिकै छ, त्यो अब उसले नि यसै भने भनेर भने ठिकै छ, अब उसले त्यसो भन्छ भने ठिकै छ हुन्छ भने। अनि त्यहीँबाट पढायो। अनि त्यही अनि व्हिलचेयरहरू पनि संस्थाले दिनुभयो। अनि त्यहीँबाट अनि लाने ल्याउने यस्तै गऱ्यो।
ए
अनि त्यही 10 कक्षादेखिबाट 8-9 क्लासदेखिबाट चाहिँ बिहान त्यही 6 बजे 7 बजे 6 बजे लगेर उहाँ लगेर छोडिदिएपछि अनि त्यहाँबाट त म फर्केर आयो। अनि आएर अनि खानासाना बनाएर अनि उसलाई फेरि स्कुलमा अब गाह्रो छ नि त, अनि अब फेरि ल्याऊ फेरि लैजाऊ गर्नलाई अनि गाह्रो हुने। अनि मैले स्कुलमै लगेर अनि छोडिदिन्थ्यो। अनि त्यहाँबाट त खानासाना उहीँ लगिदिने अनि लाने उहीँ बस्ने खाना उ गर्ने गरेर अनि बेलुका फेरि अनि एकैचोटि त्यही 6-7 बजेतिर फेरि अनि फर्केर आयो। अनि फेरि त्यतिखेर अनि त्यही 5 बजीतिर यहाँबाट म लिनु गयो।
ए
अनि त्यहाँबाट लिनु गएर अनि ल्याउँदा उ गर्दा त कहिले त रातै पर्थ्यो, दिन छोटो भएर लाँदा।
है,
अनि त्यस्तो अनि
एकदम खुसी पनि लाग्यो पढाइमा पनि यस्तो। जस्तो भाइ चाहिँ सानैदेखि जन्मदै यस्तो यस्तै है, मुखले त्यो लेख्दाखेरि चाहिँ गाह्रो भयो भनेर चाहिँ भन्नु भएन भाइले
जन्म यस्तो पहिल्यैदेखिबाट। त्यस्तो चाहिँ कहिले पनि भनेन।
कहिले है?
हजुर
अनि जस्तो हेल्थ विषय चाहिँ अलिक मन पनि पर्दो रहेछ। अब यो 12सम्म पढ्नु भने पनि सानोतिनो कुरा होइन होइन, राम्रो हात खुट्टा चल्ने अथवा चाहिँ लेख्ने मान्छेले त सक्दैनन् भने भाइ यो लेभलसम्म आएको रहेछन्। कतिको खुसी हुनुहुन्छ तपाईँ यो प्रगतिमा?
खुसी नै छु।
ए हजुर।
अलिकता यो के अरे अहिले यहाँ मैले चाहिँ यहाँबाट यहीँ के अरे उसमा पढाउँदाखेरिमा चाहिँ त्यसमा चाहिँ आफैले नै उ गरेर लिएर जाने उ गर्ने गऱ्यो। अनि पहिला पनि त्यो व्हिलचेयरको लागि त्यो एउटा संस्थाले दिनुभएको थियो, त्यहाँबाट पारिदिनु भएको थियो। अनि त्यहाँबाट त्यो पारी उ गरिसकेपछि अनि पछि गएर त्यो साह्रै लास्टै त्यो खत्तम त्यो गुड्ने कुरा नि सबै उ भइसकेको त्यतिखेर।
ए
अनि अब यो गाउँको मान्छेहरूलाईतिर पनि कतिचोटि भन्यो होइन, अनि ल यस्तो यस्तो उ गर्नु पऱ्यो भन्दाखेरिमा कतिचोटि भन्यो। अलि गाउँतिरको ठुल्ठालो मान्छेहरूलाई त्यस्तो गर्दाखेरि पनि हुन्छ हुन्छ मात्रै भन्ने, कहिल्यै नदिने, हुन्छ मात्रै भन्ने, त्यो ढुट्टु भएर गयो।
है।
त्यहाँदेखि पछि त्यस्तै भयो। अनि त्यहाँबाट त अनि पछि गएर अनि फेरि त्यहीँको एउटा थियो दिदी थियो, अनि उसले फेरि भनिदिनु भएछ, त्यहाँबाट पनि फेरि ल्यायो व्हिलचेयर। अनि त्यो नि अनि एसएलसीको ऊ आयो त्यतिखेर। अनि फेरि पछि त अनि त्यही मोटरसाइकलमा लाने ल्याउने गऱ्यो। अनि त्यहाँबाट त फेरि अब पढ्नुको लागि त अब व्हिलचेयरमा लगेर त उसलाई साध्य छैन। अनि भन्दाले अनि अटोहरू त्यहाँ कुरा गऱ्यो, 2-3 ठाउँमा कुरा गर्दाखेरिमा पनि मानेन के, हुन्छ भनिदिने अनि आउँदै नआइदिने, अनि आउँछु हुन्छ हुन्छ लगिदिन्छु भन्ने अनि आउँदै नआइदिने। अनि गरेर पछि फेरि त्यसै गरेर त्यहाँको भाइलाई यसो गरेपछि हुन्छ म लगिदिन्छु भन्यो, उसले लगिदियो लान त। अनि पछि गएर फेरि ल दिदी मैले बेचेँ अब अर्कै खोज्नु भन्ने पनि भयो।
त्यहाँबाट फेरि दुई तिनचोटि अरू अरूलाई पनि भन्यो, मानेन, हुन्छ त भन्ने, मान्दै नमान्ने नि।
है त्यही त।
अनि त्यस्तो गरिदियो। अनि पछि एउटा भाइले फेरि अनि ठिक छ म लगिदिन्छु भन्यो। फेरि पछि गएर उसले पनि अहिले दिन नै बोकेको थियो। त्यहाँबाट त फेरि उसले पनि अनि ल दिदी मैले पनि बेच्यो, अब यसो अर्कै खोज्नु भनेर भन्यो। त्यहाँबाट अनि भनेको मानेन, अनि नमानेपछि अरूलाई भने मानेन। अनि त्यही अनुसारले यहीँको दाइको छोरा पनि त्यतै पढ्नुहुन्थ्यो, अनि उसले लाने ल्याउने गरिदियो। अनि दुईजना मान्छे चाहिने कहिले त, अनि एक दिन चाहिँ कोही पनि पाएनछ, म के अरे भुराहरूलाई जाऊँ भन्दा पनि मानेनछ। अनि उसले पाला अनि अगाडिपट्टि राखेर मोटरसाइकलको अगाडिपट्टि राखेर अनि लिएर गएछ।
ए
अनि लिएर गएँ, ल्याउने उ गर्ने गरेँ, त्यसैले गरेर पढाएको।
अच्छा, ओके। हामीले कुराकानी गरिरहेका छौँ भरत गुरुङ, त्यसपछि भरत गुरुङ भाइको आमासँग पनि कुराकानी गऱ्यौँ। मलाई अलिकति कुराकानी गर्न मन लाग्यो। भाइलाई पढाउनु हुने एकजना शिक्षक हुनुहुन्छ रामहरि भण्डारी, जो जनजागृति माध्यमिक विद्यालयमा चाहिँ अध्यापन गराउनुहुन्छ र हामीलाई यो ठाउँसम्म ल्याउनलाई चाहिँ उहाँले निकै ठुलो भूमिका पनि खेल्नुभयो। धन्यवाद पनि दिन्छु। सर स्वागत छ अनि नमस्कार पनि है हजुरलाई।
नमस्कार, धन्यवाद महेशजी।
हजुर, खास गरी भाइको अवस्था चाहिँ हामीले थाहा पायौँ होइन। भाइ यसरी चाहिँ 12 कक्षासम्म आइपुगेछन्, अहिले पूरक परीक्षा दिँदै पनि रहेछन्।
हजुर,
भाइको लागि चाहिँ कसरी चिन्नुहुन्छ सरले, अलिकति भनिदिनुहोस् न।
अब मैले भरत बाबुलाई एकदम सुरुमा कुरा गर्ने हो भने भद्रकाली माध्यमिक विद्यालयबाट भाइले एसई परीक्षा उत्तीर्ण गरेको हो र भाइको एसई परीक्षाको सेन्टर चाहिँ हाम्रोमा परेको थियो। अनि भाइको एक्जामका सन्दर्भमा जब मुखले लेख्ने देखियो अनि केही मिडियाहरू पनि आएर केही मिडियाहरूले पनि त्यो समयमा केही समाचार सम्प्रेषण गरेको मलाई स्मरण छ। हामीलाई अनौठो पनि लाग्थ्यो। म धेरै वर्ष भयो त्यो विद्यालयमा के अरे अध्यापन रहेको, तर पनि मैले यस्तो खालको भाइ देखेको थिइनँ। र सुरुका दिनमा मैले बोल्न खोजेँ तर भाइ अलिकति लाज माने जस्तो लाग्यो, मसँग खुलेर बोल्थेनन्। अहिले 12 भाइ पास गरिसकेका छन्। मैले कक्षा 11मा त भाइलाई पढाइनँ, कक्षा 12मा चाहिँ म भाइलाई पढाउँथेँ। मेरो एकदम लभली स्टुडेन्ट हो भरत गुरुङ, मेरो एउटा लभली स्टुडेन्टको रूपमा मैले लिने गरेको छु। मैले त्यो भाइ बहिनीहरूलाई कक्षामा मोटिभेट गर्ने हिसाबले तिमीहरूले 2-3 बुँदामा अथवा 4-5 बुँदामा करेन्ट न्युजहरू जम्मा पारेर लिएर आऊ भन्थेँ। अनि पालो आउँथ्यो भाइको पालो, भाइ बडा उत्साहित हुन्थे। अनि भाइले ल्याएर त्यो नयाँ न्युज त्यो क्लासभरि नै दङ्ग पार्ने गरी भाइले नयाँ नयाँ न्युजहरू जम्मा पारेर ल्याउँथे। अनि मैले कहाँबाट खोज्यौ भने मैले मोबाइलतिरबाट कहीँबाट सर्च गरेँ भनेर कुरा गर्थेँ। मलाई अस्ति पनि भाइले कल गरे, एक्जामका सेन्टर सोध्नलाई होला कल गरेछन्। अनि मैले भाइलाई इमिडिएट कल गरेँ, फेरि भाइले उठाएनन्, मोबाइल कता परेछ। पछि फेरि गफ भयो हाम्रो दुईजनाको। मैले सेन्टर सोध्न खोजेको थिएँ सर, मैले अरू साथीबाट पत्ता लगाएँ भने। मलाई अहिले एकदम खुसी लाग्छ, खुलेर बोल्छन्, एकदम हँसिलो अनुहार, ङिच्च नहाँसी बोल्दैनन्। लाग्छ उनका मर्महरू, उनका भावनाहरू के किसिमका छन् मलाई जान्दिनँ, तर बाहिर अभिव्यक्त गर्ने सन्दर्भमा असाध्यै ह्याप्पी भएको महसुस गर्छु। र क्लासभरिका विद्यार्थीमध्ये मेरो मात्रै भरत गुरुङ मेरो मात्रै लभली स्टुडेन्ट होइन, कक्षा 12मा पढ्ने सबै स्टुडेन्ट, त्यो एजुकेसनमा पढ्ने सबै स्टुडेन्टका प्यारा विद्यार्थी हुन् र सबैले भरत भाइलाई असाध्यै माया गर्ने गर्छन्। कहिलेकाहीँ कुनै लास्ट पिरियड खाली भयो भने कुनै एउटा स्टुडेन्टले जुरुक्क बोकेर उनी आफू त हिँड्न सक्दैनन्, गाडीसम्म ल्याइदिन्छन्, पुर्याइदिन्छन्। अनि कहिलेकाहीँ मैले कक्षामा सोध्ने गर्थेँ, सोध्ने दिन राख्थेँ, अनि भरत भाइको पालो आउँथ्यो, बाबु तयार गरेको छु भन्थे, गरेको थिएँ, गरेको छु सर भनेर मैले सोधेका कुराहरू पनि भन्ने। मैले एउटा अरू एउटा सकुशल विद्यार्थी भन्दा कुनै मानेमा देख्दाखेरि एउटा शारीरिक रूपमा यस्तो देखिए पनि मेरो टिचिङ क्यारियर, टिचिङ यो दौडानमा हेर्दाखेरि एउटा सबल विद्यार्थीभन्दा मैले कुनै मानेमा कमजोर देखेको छैन। असाध्यै एक्टिभ विद्यार्थीको रूपमा लिन्छु र हरेक मैले अरू विद्यार्थीलाई जे कामको जिम्मा आउँछ भाइले हरेक कामका जिम्मा एकदम सावधानीपूर्वक निर्वाह गरेको अहिले पनि मलाई स्मरण हुन्छ। यतिसम्म कि कुनै कुनै विषयमा सरहरूले केही टिप्सहरू दिनुहुन्थ्यो लेख्ने कुराहरू, त्यो लेख्ने कुरा जुन अरू राम्ररी हात चल्ने विद्यार्थी भाइ बहिनीहरूले नभ्याएर भरत बाबुले लेखेको नोटबाट मलाई त्यो ल्याउ त भरत भनेर सारेको पनि मलाई स्मरण छ, केही साथीहरूले स्मरण छ। यो मानेमा भरत साह्रै प्रिय विद्यार्थी हुन्, सबैका प्रिय विद्यार्थी हुन्, क्लासभरिका प्रिय प्रिय विद्यार्थी हुन्। अहिले चाहिँ भरत मसँग खुलेर बोल्छन्, सबै कुरा भन्छन्, नहाँसिकन बोल्दैनन् र यिनी चाहिँ साथीसँग असाध्यै खुल्ने र सबैसँग खुल्ने छन्। यस मानेमा पनि हुनसक्छ कि त्यो ब्याज अहिलेको भरतको ब्याज सबैभन्दा असाध्यै मिलनसार साह्रै सुशील विद्यार्थीहरूको ग्रुप पनि थियो। त्यसो भएर पनि हुनसक्छ। मलाई लाग्छ भरतसँग धेरै विद्यार्थी, धेरै साथीहरू अहिले पनि फेसबुक चलाउँछन्, सोसल मिडियामा भरतको पहुँच छ, यिनको जोड छ, यिन धेरै साथीसँग यिनी सम्पर्कमा छन्, सम्पर्कमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
जोडिएका छन् जस्तो सर हजुर पक्कै।
हजुर।
आदरणीय दर्शकवृन्द, एउटा निकै महत्त्वपूर्ण विषय पनि भयो होला जस्तो लाग्छ आजको यो हामी जुन आइरहेको ठाउँ छ भरत गुरुङ, जो चितवन रत्ननगरमा बस्नुहुन्छ। अपाङ्ग भइकन पनि एउटा जुन किसिमको पढ्नप्रतिको रुचि उहाँमा छ, अझ मुखले नै दाँतले टोकेर नै कलमले इक्जाम दिनुहुन्छ, पढ्नुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ, त्यसको कुनै सीमा नै छैन। र केही कुराहरू पनि हामीले सुन्यौँ र हामी अनुरोध पनि गर्छौँ उहाँका कुराहरू तपाईँलाई पनि छुन्छ भने हामी त्यही ढङ्गबाट चाहिँ हामी भरत भाइलाई सहयोग गर्न पनि लागौँ, यो मेरो आग्रह पनि हो। आगामी श्रृङ्खलामा पनि यस्तै विषयवस्तुहरूलाई लिएर हामी उपस्थित हुने नै छौँ। मलाई क्यामेरामा साथ दिनुहुने ध्रुव आयुष भाइलाई पनि म धन्यवाद दिन्छु अनि म कार्यक्रम सञ्चालक अनि हाम्रो रामहरि सरलाई पनि एकदम हृदयदेखि धन्यवाद दिँदै महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।